सुदूरपश्चिम सरकारको वार्षिक विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष 2078-79 को खर्च प्रगति हेर्दा प्रदेश सरकारले विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखाएको हो। 30 अर्ब 33 करोड बढीको बजेट ल्याएको सुदूरपश्चिम सरकारले 20 अर्ब मात्रै खर्च गर्न सकेको छ भने बाँकी 10 अर्ब बजेट खर्च गर्न प्रदेश सरकार असफल भएको छ। आर्थिक मामिला मन्त्रालयले नै उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल बजेटको 66% मात्रै खर्च भएको हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 33 करोड 94 लाख 55 हजार बजेट ल्याएको थियो। चालु र पुँजीगततर्फ कार्यान्वयन गर्ने गरी उक्त बजेट ल्याइएको हो। तर सो बजेट कार्यान्वयनको अवस्था भने निराशाजनक देखिएको छ। गत वर्ष कुल बजेटको 66% अर्थात् 20 अर्ब 96 करोड 61 लाख 92 हजार मात्रै खर्च भएको छ। बाँकी 10 अर्ब बजेट खर्च गर्न सुदूरपश्चिम प्रदेश सरकार असफल भएको हो। चालुतर्फ 12 अर्ब 38 करोड 54 लाख बजेट रहेकोमा 9 अर्ब 1 करोड 64 लाख मात्रै खर्च भएको छ भने 17 अर्ब 65 करोड 40 लाख बजेट रहेको पुँजीगततर्फ पनि 11 अर्ब 94 करोड 97 लाख मात्रै बजेट कार्यान्वयन भएको हो। आर्थिक मामिला मन्त्रालयका सचिव जितेन्द्र बस्नेत।
अहिले पनि हामी 40% कम जनशक्तिबाट 100% काम गर्नुपर्ने अवस्थामा छौँ। यो भनेको चाहिँ बोकालाई कुभिन्डो भने जस्तो अथवा ठुलो भारी ठुलो बोझ बोकाएको स्थितिमा हामी छौँ। अब अहिले पनि लोकसेवा आयोगले हामीलाई माग गरेका जनशक्ति चाहिँ पदपूर्ति गरिराखेको अवस्था छैन, त्यसमा त समय लाग्छ।
सुदूरपश्चिम प्रदेश सरकारले अहिलेसम्म ल्याएको सबै बजेट कार्यान्वयन गर्न पूर्ण रूपमा सफल हुन सकेको छैन। एक अल्पकालीन गरी 5वटा बजेट प्रदेश सरकारले कार्यान्वयन गरिसकेको छ, तर अहिलेसम्म 5वटा बजेट कार्यान्वयन गरेको सुदूरपश्चिमको प्रगति 70% पनि पुग्न सकेको छैन। 5वटै बजेटको खर्च प्रगति 70% भन्दा कम छ। प्रदेश सरकारले हरेक वर्ष विभिन्न बहानामा बजेट पूर्ण रूपमा खर्च गर्न नसकेको बताउँदै आएको छ। विशेष गरी प्रदेश महत्वका योजनामा सरकारले देखाएको उदासीनताका कारण अपेक्षा अनुसार खर्च हुन नसकेको अर्थका जानकारहरू बताउँछन्। यता प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश रावलको भनाई यस्तो छ।
र जुन सिलिङ हामीले मन्त्रालयलाई दिन्छौँ त्यो सिलिङमा मन्त्रालयले आफ्नो चाहिँ जिल्ला बेसिसबाट आएका योजनाहरू र मन्त्रालयले आफ्नो कर्मचारी र मन्त्रीहरू बसेर कार्यविधिभित्र पर्ने योजनाहरू सिलेक्सन गरेर उनले पठाउने र त्यो अनुसार आएका योजनाहरूलाई चलाउन पनि फेरि चाहिँ हुँदैन, गर्न सकिँदैन। धेरै नमिल्ने कुराहरू भयो भने त्यो पनि काट्न सक्छ, काट्न नसक्ने होइन।
सुदूरपश्चिम प्रदेश सरकारले पहिलो कार्यकालको अन्तिम बजेट पनि ल्याएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि प्रदेश सरकारले 36 अर्ब 74 करोड 64 लाख 65 हजार बजेट ल्याएको हो। विगतदेखि नै टुक्रे योजना छनौट गर्ने गरेको आरोप खेप्दै आएको प्रदेश सरकार यस वर्ष पनि अछुतो रहन सकेको छैन। चालु वर्षमा प्रदेश र संघको निर्वाचन पनि हुने हुँदा चुनावलाई लक्षित गर्दै टुक्रे योजना छनौट गरेको आरोप प्रदेशका मन्त्री र सांसदलाई लागेको छ। यस्तै योजनाका कारण विकास बजेट अपेक्षाकृत रूपमा खर्च हुन सकिरहेको छैन। फेरि एकपटक आर्थिक मामिला मन्त्री रावल।
गत वर्ष 70% चाहिँ खर्च हुने र 30% आम्दानीमा राख्नु भएको थियो भने यस वर्ष हामीले चाहिँ विभिन्न कारणले खर्च अलिक कम हुन्छ कि भन्ने अनुमान पनि भयो। विभिन्न यो कोभिड, सुरुमा पहिलो चौमासिकमा कोभिड, दोस्रोमा चाहिँ अब यो कन्स्ट्रक्सनका कुराहरू नियमावली परिवर्तन भएका कारणले र अनि यो स्थानीय निर्वाचन पनि बिचैमा परेका कारणले केही खर्चहरू कम हुन्छ कि भनेर हामीले धेरै कम गरेका थियौँ।
प्रदेश सरकारले कर्मचारी अभावका कारण नै बजेट कार्यान्वयन गर्न नसकेको जिकिर गर्दै आएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।